छ, भुखमरी अनिकाल लाग्ने सम्भावना छ। अनि राहत वितरण गरिरहेछौँ। चाहिँ गाउँपालिकाको रकम हो, केही व्यक्तिहरूलाई वितरण गरेर गइसकेको छ। जनताको प्रतिनिधि भएपछि गाउँपालिकासँग सम्पर्कमा जान, जसलाई सङ्कट परेको दुःख पाएका आफ्ना दाजुभाइलाई गरेको सहयोग हो। खाद्य असुरक्षा बढ्ने सम्भावना।
अब उहाँहरूलाई गाउँ नै फर्काउनु पर्छ। हामीलाई काठमाडौँबाट राहत चाहिँदैन।
स्थानीय सरकार 700 देखि 800 जना लिस्टेड छ र
600 भन्दा बढी मान्छेहरूलाई चाहिँ घर बनाउन पनि नपाउने, मजदुरी गर्न पनि नपाउने, राइस ब्याङ्क मनकारी मान्छेका पनि ढिकुटी रित्तिँदैछन्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म प्रियजन राई। यति बेला काठमाडौँको सीतापाइलामा छौँ हामी। विशेषतः आज उदयपुरको ताप्ली गाउँपालिका वासीहरूको लागि केही खुसीका खबरहरू लिएर हामी आएका छौँ। यति बेला देश लकडाउनमा छ। यो बेलामा धेरै मानिसलाई सङ्कट परेको अवस्था छ। विशेषतः उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाबाट यो काठमाडौँमा आएर बस्ने विभिन्न व्यक्तित्वहरू जसलाई अप्ठ्यारो परिरहेको छ, उहाँहरूलाई केही सहयोग गर्नको निम्ति गाउँपालिकाबाटै स्वयं अध्यक्ष उद्धव सिंह थापासहित केही सक्रिय व्यक्तित्वहरू यहाँ आउनुभएको छ र उहाँहरूले अहिले उदयपुरको विशेष गरी ताप्ली गाउँपालिका वासीहरू जो यो सहरमा आएर यो काठमाडौँमा अप्ठ्यारोमा परिरहनु भएको छ, उहाँहरूलाई चाहिँ राहत वितरण गर्दै हुनुहुन्छ। कस्ता कस्ता व्यक्तिहरूलाई कसरी वितरण गर्दै हुनुहुन्छ भन्ने बारेमा उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गर्न गइरहेको छु। त्यसै गरी यतिखेर हाम्रो माझमा पूर्व सांसद नेकपा एमालेको सक्रिय सदस्य जगन्नाथ खतिवडा, उहाँलाई पनि हामी केही कुराहरू सोध्न गइरहेका छौँ। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो उदयपुर विशेष गरी ताप्ली गाउँपालिकाको राहत वितरण कार्यक्रममा यहाँ पनि हिँडिरहनु भएको छ होइन? कस्ता कस्ता व्यक्तिहरू, जस्तो उदयपुरकै ताप्लीकै होला सायद सबैले पाउने होइन, कस्ता व्यक्तिहरूले कसरी कुन आधारले चाहिँ यो राहत वितरण गरिरहनु भएको छ?
यो ताप्ली गाउँपालिकाले अस्तिदेखि यो राहत वितरण कार्यक्रम सुरु गरेको छ काठमाडौँमा। उदयपुरको ताप्ली गाउँपालिका का बासिन्दाहरू जो काठमाडौँमा मजदुरी गरेर बस्छन्, जसलाई गम्भीर आर्थिक सङ्कट छ लकडाउनको कारणले, उनीहरूलाई छनौट गरिएको छ र एउटा वडाबाट 50, 60, 70 जनाको दरले छनौट गरिएको छ। साँच्चै मार्का परेकाहरू धेरै व्यक्तिहरूको नामबाट छनौट गरिएको छ र ती मार्का परेका व्यक्तिहरूलाई यो आर्थिक सहयोग गर्नको निम्ति अहिले यहाँ ताप्ली गाउँपालिकाको अध्यक्ष उद्धव सिंह थापा पनि आउनु भएको छ। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि आछन् र यी सबैको साझा सहमतिमा सर्वदलीय एउटा संयन्त्र बनाएर उहाँहरूले काम गरिरहनु भएको छ। र हामीले उदयपुरवासी धेरै मानिसहरूलाई केही समय अगाडिदेखि नै राहत वितरण गरिरहेछौँ र लगभग लगभग अहिलेसम्म उदयपुरबाट काठमाडौँमा आएर बसेका गरिब परिवारका 850-900 जति परिवारलाई 10-15 केजी चामलको दरले अथवा अन्य त्यस्तै खाद्य सामग्रीहरूसहित वितरण गरेका थियौँ। अहिले उदयपुरको ताप्ली गाउँपालिकाले अहिले वितरण गर्दैछ, लिम्चुङबुङ गाउँपालिकाले योभन्दा अगाडि वितरण गरेका थियो र यसै गरी प्रत्येक गाउँपालिकाले आफ्ना नागरिकहरूप्रति जिम्मेवारी लिएर काम गरिरहेछन् र हामीले आफ्ना निजी प्रयत्नमा पनि धेरै कामहरू सम्पन्न गरेका छौँ।
जस्तो यो राहत अहिले वितरण भइरहेको राहत अब गाउँपालिकाकै त्यो आर्थिक लगानी हो कि दाजु, कसरी यो सम्भव भइरहेछ, यो कसरी जुटिया छ?
यो पटक चाहिँ अथवा ताप्ली गाउँपालिकाको अहिलेको लटमा वितरण गरिएको राहत चाहिँ गाउँपालिकाको रकम हो, सरकारी पैसा हो। योभन्दा अगाडि जुन अघि मैले 800-900 परिवारलाई वितरण गरियौँ भन्यौँ, त्यो चाहिँ हाम्रो पहलमा खास गरी म सहित धेरै साथीहरूको सक्रिय सहभागितामा हामीले आर्थिक सहयोग उठाएर गरेको पहल हो।
त्यही त, अब योभन्दा अगाडि नै हामीले देखिरहेको थियौँ हजुरहरूले अब राम्रो काम गर्नुभएको थियो विशेष गरी जिल्लावासीको लागि। अब अहिले चाहिँ अब सिङ्गो जिल्लावासीलाई सबैलाई सबै ठाउँमा पुर्याएर अहिले चाहिँ विशेष गरी यो ताप्ली गाउँपालिकामा मात्रै आधारित भएर आउनु भएको छ।
अन्य गाउँपालिकाहरूको चाहिँ कस्तो अवस्था रह्यो यो राहतको लागि?
सबै गाउँपालिकाहरूले आफ्नो योजना बनाएका छन्। हामीले जब हामी आर्थिक सहयोग उठाएर सहयोग गर्दा एक थोरै हुन्छ, अर्को सबैलाई पुर्याउन सकिँदैन भन्ने भएपछि राज्यको पैसा पनि यसमा सदुपयोग होस् भनेर गाउँपालिकाको कार्यपालिकाले अथवा नगरपालिकाको कार्यपालिकाले यो वितरण गर्ने अभियान चलाउन हामीले कन्भिन्स गर्यौँ, उहाँहरूले स्वीकार गर्नुभयो। त्रिजुगा नगरपालिकाले केही व्यक्तिहरूलाई वितरण गरेर गइसकेको छ, लिम्चुङबुङ गाउँपालिकाले वितरण गरिसकेको छ, अहिले ताप्लीले गर्दैछ, रौतामाई र उदयपुर गढीले क्रमशः गर्ने योजना बनाइरहेको छ। एवं रीतले 8वटा पालिकाहरूलाई यो काम गर्न हामी प्रेरित गरिरहेका छौँ। कम्तीमा जनताको प्रतिनिधि भएपछि गरिब निमुखा अप्ठ्यारोमा परेका जनतालाई सहयोग गर्नुपर्छ भनेर स्थानीय प्रतिनिधिहरूलाई हामीले पनि प्रेरित गरिरहेछौँ र उहाँहरू आफू पनि कन्भिन्स हुनुभएको छ र यो काम भइरहेछ।
अब हजुरले यसो भनिरहँदा अब कतिजनाहरू अब थाहा नभएर पनि, सूचना प्राप्त नभएर पनि छुटिरहेका होलान् होइन? हजुर त एउटा उदयपुरको एउटा सिङ्गो इतिहास, एउटा पूर्व सांसद, अब कति त्यस्ता छुटेका व्यक्तिहरू अप्ठ्यारोमा परिरहेका छन् भने उहाँहरूले कसरी तपाईँसम्म सम्पर्कमा आउने?
उहाँहरूलाई सर्वप्रथम आफ्नो गाउँपालिकासँग सम्पर्कमा जान पहिलो अनुरोध गर्दछौँ। दोस्रो अनुरोध, उहाँहरूले काठमाडौँमा चिने जानेका नेताहरू, कार्यकर्ताहरू, समाजसेवीहरू, जसलाई अलिकता अगुवा जसलाई चिन्नु भएको छ उहाँहरू मार्फत सम्पर्क गर्न अनुरोध गर्दछौँ। अब सबभन्दा पहिले जसलाई सङ्कट परेको छ उसले केही न केही कुरा त खोज्नै पर्यो र त्यो खोज्ने क्रम सबभन्दा पहिले पालिकाबाट सुरु गर्दै हुन्थ्यो कि आफ्नो चिनजान भएको छिमेकमा भएको साथी त पालिकाकै साथीभाइ काहीँ न काहीँ भेटिन्छ अनि हामीलाई सम्पर्क गर्न सजिलो हुन्छ।
हस् दाजु, यो कोरोना र सँगसँगै लकडाउनलाई पनि अब नटेरिकन होइन आफ्नो जनताको हक हितको लागि यसरी लागि परिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। उदयपुरे नेता कार्यकर्ताहरू, राजनीतिक दलका व्यक्तिहरू, खास गरी नेकपासँग आबद्ध भएका व्यक्तिहरूले यसमा निकै नै धेरै कोसिस गरेका छन्। अब अरू पनि संलग्न छन्। अहिले जब पालिकाले वितरण गर्न थाल्यो, पालिकाले वितरण गर्न थालेको क्रममा चाहिँ सर्वदलीय संयन्त्र बनाएर काम गर्न थालिएको छ। पालिकाले वितरण गर्नुभन्दा अगाडि गरिएका सबै कुरा चाहिँ नेकपाको पहलमा सुरुवात गरिएको थियो। अरूले पनि त्यसलाई फलो गरिरहेका छन्, सबैले सहयोग गरिरहेका छन्। एउटा भावना चाहिँ उदयपुरमा जागृत भएको देखिन्छ कि जिल्लावासीको लागि केही गर्नुपर्छ सङ्कटमा भन्ने सबैलाई लागेको छ। ती सबैको मन यस्तै भरी सधैँ खुलस्त भएर सहयोग गर्नतिर लागिरहोस्। हामी त लागिरहेकै छौँ।
अब यो हजुरले यति भनिहाल्नुभयो होइन, अब कस्ता छन् भने यो बेलामा अलिकता केही कसैलाई सानो सानो सहयोग गरेर आफू चर्चामा आउनको लागि पनि कतिले काम गर्ने गरेका छन् होइन, त्यो हामीले पाइरहेका छौँ। त्यो विषयमा यहाँले चाहिँ आफूलाई के ठान्नुहुन्छ र के भन्नुहुन्छ त्यसरी काम गर्ने व्यक्ति?
हामीले यो सहयोग जे गरिरहेछौँ यो दुःख पाएका आफ्ना दाजुभाइलाई गरेको सहयोग हो। यो प्रचार गर्ने विषय पनि होइन र यसलाई प्रचारमुखी ढङ्गले यसलाई अगाडि बढाइएको पनि छैन। र अब तपाईँहरूले कतिपय ठाउँमा हेर्नुभयो होला, फाटाफुट्ट कोही व्यक्तिले आफ्नो खुसीले कुनै ठाउँमा सामाजिक सञ्जालमा पोस्ट गरेको कुरालाई पनि नियन्त्रण गर्न हामीले उहाँहरूलाई सुझाव दिएका छौँ र सकेसम्म यो साथीभाइलाई दुःखमा गरेको सहयोग हो, सधैँभरि यस्तो सहयोग गर्न पनि सकिँदैन। यो राज्यले गर्ने कुरा हो, हामी जनताले गरेका छौँ अथवा सामान्य नागरिकले गरेका छौँ। यसकारण यो धेरै प्रचारको विषयवस्तु नबनोस् भन्ने हामीलाई लागेको छ।
अन्तिममा सारा उदयपुरवासीले हेरिरहनु भएको छ, के भन्नुहुन्छ हजुरले? केही मेसेज छोड्नुपर्ने, केही सन्देश दिनुपर्ने केही छ दाजु?
प्रत्येक उदयपुरवासीलाई अहिले मेरो एउटै मात्रै अनुरोध छ, आगामी दिन झन कष्टकर बन्दैछ, खाद्य असुरक्षा बढ्ने सम्भावना छ, भुखमरी अनिकाल लाग्ने सम्भावना छ। आफ्नो जोहो गर्नुहोस् र उदयपुर जिल्लाको अन्न जिल्लाभन्दा बाहिर पठाउने कोसिस नगर्नुहोस् र प्रत्येक पालिकाहरूले खाद्य सुरक्षा गर्ने गरी आफ्नो स्टोर, आफ्नो खाद्यान्न सुरक्षाको लागि योजना बनाएर काम गर्नुहोस्। अनि मात्रै जनताको लागि तपाईँहरूले राम्रो सेवा गर्न सक्नुहुन्छ। हामी सबै त्यसमा लागौँ भन्ने मेरो सल्लाह छ।
हस्, यहाँलाई धन्यवाद दाजु।
धन्यवाद।
मैले अघि नै भनिसकेँ आदरणीय दर्शक महानुभावहरू, ताप्ली गाउँपालिकाकै अध्यक्ष यो काठमाडौँ सहरसम्म यो लकडाउनको समय छ, यो कोरोनाको त्रासको बेलामा पनि आफ्ना जनताहरू अप्ठ्यारोमा परेका बेलामा राहत वितरण गर्नको निम्ति यो काठमाडौँसम्म आउनुभएको छ। उहाँसँग पनि म केही कुराकानी गर्न गइरहेको छु। दाजु, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब गाउँपालिकामा बसिरहनु भएको थियो, अप्ठ्यारो पर्यो जनताहरू, यो सहरसम्म आउनुपर्छ भनेर कसरी सोच आयो?
यो चाहिँ अब योभन्दा अगाडि नै भनौँ न काठमाडौँमा बसेका मजदुर र विद्यार्थीहरूलाई चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रा यहाँ ताप्ली गाउँपालिकामा बस्ने, काठमाडौँ बस्ने साथीहरूले चाहिँ खालको उहाँहरूले कुराहरू गर्नुभयो। त्यसपछि हामीले चाहिँ बजेट छुट्याइदियौँ र उहाँहरूलाई नै तपाईँहरू जिम्मेवारी भएर चाहिँ काम गर्नुहोस् भन्ने कुरा गरिरहेको अवस्थामा उहाँहरूले हामीलाई मात्र जिम्मा नदिनुहोस्, तपाईँहरूले चाहिँ गाउँपालिका र वाडाहरूले लिस्टसहितको एउटा डाटा उ गर्नुहोस् र तपाईँहरू आएरै वितरण गर्नुपर्छ भन्ने खालको कुरा गरिसकेपछि वास्तवमा अब हामीले पठाइसकेपछि अब त्यो खालको गाउँपालिकाको जवाफदेहिता वहन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँको जनताहरूलाई चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने एउटा ऊ भइसकेपछि म अहिले आएर काठमाडौँ आएर चाहिँ त्यो वितरण गर्नको लागि चाहिँ अगाडि बढिरहेको छु।
अब यस्तो अब कोरोनाको त्यस्तै त्रास छ होइन, अब मास्क लगाएर यसरी आफ्नो जनप्रतिनिधि भएको नाताले आफ्नो जनताहरूसम्म यसरी आउँदाखेरि आफूलाई चाहिँ कस्तो सोचिरहनु भएको छ यति बेला?
वास्तवमा ताप्ली गाउँपालिकाले सहज भएको बेला मात्रै काठमाडौँको मान्छेलाई, काठमाडौँ बस्ने जनतालाई सम्झिने होइन कि असहज अवस्थामा पनि सम्झिनुपर्छ भन्ने त्यो मानसिकता बोकेर हिजो चुनावको बेला चाहिँ ताप्ली गाउँपालिका स्तरीय एउटा भेला गर्ने, त्यहाँको जनप्रतिनिधि कसरी अगाडि बढ्ने, कसलाई जिताउने भन्ने किसिमको जुन काठमाडौँको एउटा रोल उहाँहरूले गर्नुभएको थियो भने त्यसैको बावजुद चाहिँ त्यो अप्ठ्यारो परेको बेला पनि गाउँपालिकालाई सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता भएर नै त्यो खालको जुन काम गरे हो। र अहिले त्यो यो काम गर्न पाउँदा र यो दिन पाउँदा चाहिँ म एक खालको चाहिँ गाउँपालिका पनि एउटा भनौँ जवाफदेहिता वहन भएको छ र म गाउँपालिका अध्यक्ष भएको तर्फबाट चाहिँ म एउटा चाहिँ उत्साहित छु।
अब आफ्नै ठाउँ गाउँको आफ्नै आफन्तहरू होइन, आफ्नो जनताहरू स्वयं आएर काठमाडौँमा आफैले भेटेर उहाँहरूको दुःखहरू सङ्कलन गरिरहनु भएको छ होइन, मनमा चाहिँ के लागेको छ?
हो, यो वास्तवमा अब के हुन्छ भने लकडाउन लम्बिँदै जाँदाखेरि होइन, त्यसले गर्दाखेरि अब जे जति उहाँहरूले चाहिँ छिटोपिटो गरेर खानुभएको थियो त्यो लकडाउन अवधि लम्बिँदै गइसकेपछि उहाँहरू चाहिँ अलि अप्ठ्यारोमा परेको भएको कारणले गर्दाखेरि यो उहाँहरूको दुःखलाई कसरी पार गर्न सकिन्छ अथवा कि केही राहत दिएर अथवा उहाँहरूलाई चाहिँ यहाँबाट उद्धार गरेर चाहिँ गाउँमा फर्काउने भन्ने किसिमको जुन एउटा भावना भएको छ। र अहिले पनि के सोच भइरहेछ भने यो यही अवस्था रहिरह्यो भने अब उहाँहरूलाई गाउँ नै फर्काउनुपर्छ, यहाँ राहत बाँधेर सकिँदैन भन्ने किसिमको चाहिँ एक खालको भावना बनेको छ। र त्यो खालको चाहिँ अब हामीले गर्नु पर्दाखेरि लम्बियो भने त्यसरी नै त्यही नै गर्नुपर्छ।
अब तपाईँ जनप्रतिनिधि भएको हिसाबले अब जनगुनासो त आइहाल्छ, यो लकडाउनको समयमा कतिजना काठमाडौँबाट घर जान चाहनेहरू, काठमाडौँमा यसरी भोकभोकै बस्नु परेकाहरू भनेर लगभग हाम्रो गाउँपालिकामा कति जति गुनासाहरू आयो होला,
यो गुनासाहरू त धेरै आएको छ र पनि बिचमा के भयो भने झन्डै झन्डै 150-200 मान्छेहरू काठमाडौँबाट गाउँ फर्किनु भएको छ। पोखरा स्याङ्जाबाट पनि त्यत्तिकै मान्छे फर्किसक्नु भएको छ। 2-3 दिनको पिरियडमा उहाँहरू छिरिसक्नु र बिचमा छिर्न नसक्ने मान्छेहरू अब चाहिँ अब छोटिन्छ भन्ने हिसाबले जुन बस्नु भएको छ त्यो कारणले गर्दाखेरि ती मान्छेहरू बसिरहनु भएको छ र त्यो दबाबहरू आइरहेको छ। अब हामी काठमाडौँ बस्न सक्दैनौँ, हामीलाई काठमाडौँबाट राहत चाहिँदैन, हामीलाई चाहिँ गाउँमै फर्काउने वातावरण तयार गरिदिनुहोस् भन्ने किसिमको चाहिँ दबाब आइरहेको छ। र अब त्यो यसको विषयमा चाहिँ अब यही लम्बिने हो भने हामी पक्कै पनि अब बिस्तारै गाउँ फर्काउने सोच बनाइरहेका छौँ।
त्यसको लागि के सोच्नु भएको छ त? अहिले चाहिँ अब यो राहत लिएर आउनु भएको छ, लगभग कति जनताहरूले पाउँदैछन् हाम्रो गाउँपालिका?
यो चाहिँ हामीले 200 घर धुरी अथवा 200 जनताहरूलाई चाहिँ दिने हामीले गरेका छौँ।
अब फ्याक्ट भनिदिनु पर्दा गाउँपालिकाबाट छुट्याउनु भएको बजेट यसमा कति छ?
जम्मा हाम्रो 3 लाख रुपियाँ हो।
3 लाख छुट्याउनु भएको छ।
हजुर हजुर।
धेरै हाम्रो गाउँपालिकावासीहरूले हेरिरहनु भएको छ यति बेला, कतिका गुनासोहरू होला, कतिले थाहा नपाएका कुराहरू होला होइन, उहाँहरूलाई भन्नुपर्ने केही सूचना दिनुपर्ने कुरा के छ दाजु?
अब यसमा के छ भने वास्तवमा हामीले यहाँ काठमाडौँमा को कसरी बसिरहनु भएको छ भन्ने कुराको लिस्ट हामीसँग अलिकति अधुरो भयो। पछि हामीले चाहिँ के अरे गाउँपालिकामा चाहिँ महिला स्वयंसेविकाहरूलाई खटाएर चाहिँ अथवा काठमाडौँ स्याङ्जा अन्य ठाउँमा बस्ने मान्छेहरू कति र त्योभन्दा विदेशमा बस्ने मान्छे कति भन्ने कुरा डाटा चाहिँ आइसकेको छ। तर को कसरी बसेको छ भन्ने कुराको चाहिँ एकै नआएको कारणले गर्दाखेरि अब अहिलेको वितरणमा चाहिँ वास्तवमा पाउनुपर्ने मान्छेहरू केही छुट्न सक्नुहुन्छ, किनभने त्यो यथार्थ डाटा पनि लिन सकिरहेको छैन। त्यसले गर्दाखेरि अब केही मान्छेहरूको दुःख गुनासोलाई पनि पुरा गर्न नसकेको अवस्था र हाम्रो बजेट पनि थोरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो गुनासो अलिक मेट्न सक्ने गाह्रो छ।
अब पूर्व सांसददेखि लिएर धेरै अरू साथीहरूले पनि साथ दिइरहनु भएको छ तपाईँलाई होइन, यो जुन राहत वितरणको लागि उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई जुन किसिमको वातावरण तयार गरिदिनु भयो, जुन किसिमको यसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले जुन एउटा बाटो देखाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने उहाँहरूकै त्यो एक खालको भावनाले गर्दा अहिले गाउँपालिकाले एउटा सपोर्टको रूपमा चाहिँ अगाडि बढेको छ र पहिले गाउँपालिकालाई भन्नुभन्दा अगाडि चाहिँ उहाँहरूले पहिले त्यो काम गरेको कारणले उहाँहरूले पनि वितरण गर्नुको कारणले गर्दा ल है ताप्लीमा यो समस्या छ, तपाईँहरूले के गर्ने हो कि भन्ने किसिमको उत्प्रेरणा दिने काम उहाँहरूले गर्नुभएको छ। म यो उत्प्रेरणा दिने उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र ताप्ली गाउँपालिकाबाट यहाँ काठमाडौँ बसेर जो अहिले नेतृत्व गरिरहनु भएको छ, जुन टिमलाई हामीले दिएका छौँ, उहाँहरूले जुन किसिमको काम गरिरहनु भएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
साँच्चै नै दाजु, यो सुखमा मात्रै होइन दुःखमा पनि आफ्ना जनताहरू सम्झिनु भएको छ। एउटा ठुलो मन बोकेर यो सहरमा आउनु भएको छ, आफ्नै गाउँवासी टोलवासीहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ। यहाँको यो आत्मीय मन र जुन यो सहयोगी हात छ, जुन तपाईँ मनैदेखि तपाईँले चाहेर आउनु भएको छ, तपाईँले कहिले पनि फर्केर हेर्नुपर्ने दिन नहोस्। सधैँ सधैँ हाम्रो ताप्ली गाउँपालिकाको प्रगति उन्नतिमा साथ दिनको निम्ति तपाईँ सँगसँगै तपाईँका पछि यी सारा यी दुःख पाइरहेका जनताहरू पनि छन् भन्ने हाम्रो आग्रहसँगै यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दाजु।
हस्, धन्यवाद। म यहाँले जुन समय दिएर चाहिँ अहिले जुन ताप्ली गाउँपालिकाको जनताहरूको राहत वितरण गरिरहेको अवस्थामा मेरो भनाइ पनि तपाईँहरूले जुन किसिमको एउटा मिडियामा गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसै गरी अमर रायमाझी परिचित नाम यहाँहरूले यहाँ देखिसकेपछि उहाँको परिचय मैले दिन नि पर्दैन, किनभने यहाँहरू सम्पूर्ण उदयपुरवासीले नै हेरिरहनु भएको छ यो कार्यक्रम। यहाँलाई पनि स्वागत छ दाजु।
धन्यवाद।
यो राहतको कार्यक्रमहरू भइरहेछ, विशेष गरी यो ताप्ली गाउँपालिकाको होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ? अब भन्न मन लागेका कुरा के रह्यो यो हेरेर, यो देखेर?
अत्यन्तै राम्रो छ। अब यो उदयपुरको स्थानीय 8वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह ताप्ली गाउँपालिका, जो ताप्ली गाउँपालिकाबाट विभिन्न पेसा व्यवसाय विद्यार्थीदेखि रोजगारीको निम्ति उपत्यका काठमाडौँमा आएर बसोबास गर्ने मानिसहरूलाई यहीँ को विभिन्न कमिटीहरू क्रियाशील भएर राहत वितरण गर्दा गर्दै पनि गाउँपालिकाले आफ्नो कोषबाट चाहिँ उहीँबाट अध्यक्षकै नेतृत्वमा टिम आएर यहाँबाट कमिटी निर्माण गरेर चाहिँ जो अब यहाँ विपन्न वर्ग हुन्छ, जो रोजगारी पाउनु भएको छैन, जसले अब दैनिक रूपमा गुजारा गर्न नपाएर खानाकोबाट वञ्चित भएको मान्छेहरूलाई गाउँपालिकाले आफैले कोष खडा गरेर कम्तीमा आएर यहाँ उपत्यकाका घर दैलोमा पुगेर राहत वितरण गरिएको छ, जो ताप्लीको वासीका लागि पनि खुसीको कुरा हो। स्वाभाविक हाम्रो लागि त झन् खुसीको कुरा रहन सक्छ। यो अत्यन्तै राम्रो काम हो र यो निरन्तरता पनि दिनुपर्छ भन्छु।
अब हजुर त अब केन्द्रमै बसेर काम गर्ने व्यक्ति, अब जिल्लाको बारेमा हेर्ने बुझ्ने, अन्य गाविसहरूको तुलनामा र ताप्ली गाउँपालिकाको विषयमा चाहिँ के फरक भिन्नता के छ दाजु केही?
अनि कम्पेरिटिभली सब उस्तै उस्तै देखिन्छ। अब अहिले स्थानीय तहमा चाहिँ तपाईँको यहाँ वितरण गर्नेमा ताप्लीले आएर वितरण गरिसक्यो, तिरुगा नगरपालिकाले वितरण गरिसकेको अवस्था छ, अब लिम्चुवाङ गाउँपालिकाले वितरण गरिसकेको अवस्था छ, रौतामाई गाउँपालिकाले पनि पैसा छुट्याएर वितरण गर्न तयारी नाम लिस्टहरू कलेक्सन भएको छ। मलाई लाग्छ एक दुई दिनभित्रमा हुन्छ र अन्य स्थानीय तहहरूले पनि आफ्नो ढङ्गले वितरण गर्ने काम भएको छ र समग्रमा सबैको आफ्नो आफ्नै पन अनुसारको वितरण भएको छ, राम्रो छ।
अन्तिममा धेरै उदयपुरवासीले जसले हजुरलाई धेरै चिनिरहनु भएको व्यक्तिहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ यो कोरोना र लकडाउनको समयमा?
अब यो कोरोना एकदम महामारीको रूपमा फैलेको छ। कुनै व्यक्ति विशेष, कुनै जात वर्ग धर्म भन्दा पनि यो सबैलाई आहत पारेको छ। यसमा हामीले चाहिँ दुई तिनवटा कुरालाई चाहिँ बडो ध्यान पुर्याउँ, हाम्रो सामाजिक दूरी कायम गरौँ र हामीले चाहिँ के अरे यो स्वास्थ्यका नियमहरूलाई पालना गरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र कुनै अप्ठ्यारो असहज परिस्थिति हुँदाखेरि यहाँहरूले सम्पर्कको माध्यम विभिन्न राजनीतिक दलका कमिटीहरू छन्, स्थानीय तहहरू छ। अब यहाँ कसैलाई चिन्नु भने गाउँपालिकामा स्थानीय वडा छ, गाउँपालिका सिङ्गो छ, त्यहाँका प्रबुद्ध मान्छेहरू व्यक्तित्वहरू जो हुनुहुन्छ त्यो मार्फत पनि काठमाडौँमा क्रियाशील कमिटीहरूलाई भनेर आपद विपदमा सहयोग र कम्तीमा व्यवस्थित बसोबास नभए पनि जिउनको निम्ति आधार तय गर्ने बन्न सकोस्। त्यो बन्नको निम्ति मैले आफ्नो व्यक्तिगत तौरबाट पनि पुरापुरी सहयोग गर्न सक्छु र म संलग्न पार्टी पूर्ण रूपमा यसको सहयोग गर्न सक्छ र अन्य राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबैको तर्फबाट सहयोग जुटाएर अरू थप कार्यक्रम गर्न सकिन्छ र यसबाट आफै सचेत भएर समाजलाई पनि सचेत बनाउँ र सबै सचेत हुने कोसिस गरौँ।
हस्, यो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, धन्यवाद दाजु।
धन्यवाद।
विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर यहाँहरूलाई देखाइरहेका छौँ। ताप्ली गाउँपालिकाको विषय हो यो र धेरै ताप्ली गाउँपालिका लगायत उदयपुरवासीले हेरिरहनु भएको छ यो कार्यक्रम। नोक श्रेष्ठ हुनुहुन्छ यतिखेर, उहाँ पनि यो यसमा सक्रिय रूपमा लागिरहनु भएको छ। विशेष गरी यो ताप्ली गाउँपालिकाको जुन अब यो राहतको कार्यक्रम भइरहेछ त्यसमा पनि उहाँहरू कसरी लागिरहनु भएको छ, कस्तो भइरहेछ भन्ने बारेमा सोध्न गइरहेको छु म। दाजु स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अब मैले अब यो कसरी गर्यो, किन गर्यो, कुन पार्टीले गर्यो भन्नेतिर पनि गइनँ होइन। ताप्ली गाउँपालिकाको जुन यो राहतको जुन कार्यक्रम गरिरहनु भएको छ, यो कसरी गरिरहनु भएको छ, यहाँ एउटा यो अभियानमा पहिल्यैदेखि लागिरहनु भएको थियो, कस्तो छ त्यो भन्नुहोस् न।
यो चाहिँ नि यस्तो छ, धन्यवाद तपाईँलाई प्रश्न सोध्नु भएकोमा। यो खास चाहिँ नि हामीले यो कुनै पार्टीगत भन्दा पनि हामीले शोषित पीडित र जो मान्छे चाहिँ यहाँ काठमाडौँमा आएर बसोबास गरेर कुनै पेसा व्यवसाय गरेर बस्नु भएको छ, उहाँहरू चाहिँ अहिले लकडाउनको कारणले गर्दाखेरि बन्द भएको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिने हिसाबले हामी गाउँपालिकाले चाहिँ दिएको केही राहत कार्यक्रम दिइरहेछौँ। त्यो चाहिँ कस्तो भने सरकार छ है, स्थानीय सरकार छ है भनेर गाउँपालिका प्रमुख आफै आएर यहाँ चाहिँ यो अभियानमा लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ खास विशुद्ध पार्टीगत भन्दा पनि जो पीडित छ उहाँलाई दिनको लागि हामी घर दैलो कार्यक्रम आइरहेको छौँ। अहिले लकडाउनको अवस्थामा केही सहज स्थितिको महसुस गरेर हामीले यो गरिरहेको छौँ। यो वास्तवमा यो सरकारले जनताकै लागि गरेको छ र हामी पनि सरकारसँग केही न केही हदसम्म जोडिएको हुनाले हामीले यो गरौँ भन्ने हिसाबले लागेको। अहिले मान्छेहरू यहाँ राहत देखिरहनु भएको छ, राहत लिएर गइरहनु भएको छ र अब हामी यो अभियान चाहिँ हामी सकेसम्म यहाँ बस्ने केही साथी हुनेले दिने र नहुनेले लिने भन्ने हिसाबले हामी लागिरहेछौँ। यो चाहिँ अब कन्टिन्यू नै हामी जारी रहन्छ।
अब पहिलेदेखि डाटा कलेक्सन गरिरहनु भएको छ, यहाँहरू त लागि परिरहनु भएको छ। लगभग हाम्रो ताप्ली गाउँपालिकाको कति जति अब भनौँ न जनताहरू भनौँ न बस्नु भएको रहेछ यहाँ, आपतमा परेका कतिहरू हुनुहुन्छ?
हजुर, लगभग हाम्रो चाहिँ डाटा अनुसारको लिस्टेड चाहिँ हाम्रो लगभग लगभग 700देखि 800 जना लिस्टेड छ र त्यसमा पनि छानेर हामीले चाहिँ कम्तीमा फर्स्ट फेजमा चाहिँ हामीले 300देखि 400 जना बाँड्न सक्छौँ। त्यसमा चाहिँ गाउँपालिकाको सहयोग प्लस यहाँ बस्ने चाहिँ अलिकति हुने खानेहरूले र केही दान गरौँ न अरूलाई भन्ने हिसाबले, केही सहयोग गरौँ भन्ने हिसाबले उहाँहरूसँग कलेक्सन गरेर पनि हामीले चाहिँ बाँड्ने अभियान छ। यो चाहिँ जारी रहन्छ।
डाटा त्यो खोजिरहँदाखेरि अब कतिजना मान्छेहरू त्यस्तै जसले पाउनै पर्ने मान्छेहरू छुटिरहेका त छैनन् नि?
त्यस्तो छैन। यदि छ भने हामीलाई तपाईँहरूको मिडिया मार्फत पनि हामीलाई चाहिँ कन्ट्याक्ट गराउनुहोस्। हामी उहाँको घर दैलोमा पुगेरै हामी सेवा गर्छौँ र जे जति जसो अवस्था हामी उहाँलाई दिनलाई तत्पर छौँ र कृपया गरेर यो तपाईँको मिडिया मार्फत चाहिँ हामीले जानकारी गर्नु भने बेटर हुन्छ।
महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धन्यवाद दाजु।
हवस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद है त।
त्यसै गरी यही अभियानमा लागेर सक्रिय रूपमा पहिलेदेखि नै जस्तो लकडाउनको समयमा पनि धेरै उदयपुरभरिकै जनताहरू, त्यसै गरी ताप्ली गाउँपालिकाका अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई लकडाउनको समयमा पनि गाडीहरूको व्यवस्थापन गरेर अगाडि गाउँसम्म ठाउँसम्म पुर्याउनको लागि राम्रो पहल गर्ने एउटा राम्रो काम गरेर यो बेलामा ख्याति कमाउनु भएको दिदी हुनुहुन्छ। उहाँसँग पनि म कुराकानी गर्न गइरहेको छु। इन्दिरा पोखरेल दिदी यतिखेर हुनुहुन्छ। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
राहतको कार्यक्रम लिएर हिँडिरहनु भएको छ यसरी गाउँपालिकाकै अध्यक्षसँगै अब त्यसै गरी पूर्व सांसद सँगसँगै अगाडि लागेर यहाँ खटिरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
महसुस त राम्रै गरेका छौँ, तर अलिकति समस्या चाहिँ कस्तो भएको छ भनेदेखि थोरै सङ्ख्यामा राहत वितरण गर्नलाई हिँड्नुपर्ने अवस्था छ भने सङ्ख्या चाहिँ धेरै छ क्या। जस्तै अहिले पनि हामीले 200 जनालाई मात्रै राहत वितरण गर्न सक्ने अवस्था छ। हामीले योभन्दा अगाडि पनि केही सदस्यहरूलाई चाहिँ श्रमिकहरूलाई चाहिँ राहत वितरण गऱ्यौँ। लगभग लगभग उदयपुरको 600 भन्दा बढी मान्छेहरूलाई चाहिँ श्रमिकहरूलाई चाहिँ हामीले राहत वितरण गऱ्यौँ। तर अहिले आएर चाहिँ ताप्ली गाउँपालिकालाई नै गरौँ न त भनेर फेरि हामीले त्यहाँ ताप्ली गाउँपालिकाको अध्यक्ष उद्धव सिंह थापासँग समन्वय गर्दाखेरि चाहिँ उहाँले लगभग 3 लाख रुपियाँ चाहिँ हामीले भनिसकेपछि छुट्याइदिनु भयो। छुट्याउनु त भयो, अब ऊ श्रमिकको सङ्ख्या अब घर बनाउन पनि नपाउने, मजदुरी गर्न पनि नपाउने, ज्याला पनि कहीँबाट नआउने, घर बसेर खानुपर्ने, बाहिर फेरि निस्किन नसक्दाखेरि चाहिँ 600 को हाराहारीमा चाहिँ कम्तीमा 600 को हाराहारीमा मजदुर निस्किनु भयो। र हामीले अहिले के अलिकति परिवर्तन पनि गऱ्यौँ भने 10 किलो 12 किलो 15 किलो दिएर राहत नहुँदो रहेछ भन्ने महसुस गरेर चाहिँ हामीले अहिले 30 किलोको एक बोरा चामल दिउँ, कम्तीमा नुन हालेर जाउलो भए पनि खानुहुन्छ भनेर त्यो अभियान अन्तर्गत त्यो 3 लाख रुपियाँले 200 बोरा चामल किनेर बाँड्ने अभियानमा छौँ अहिले चाहिँ।
अब यहाँ त लकडाउन सुरु भए सँगसँगै उदयपुरवासी, उदयपुर जनताहरूको हकहितका लागि एकदमै राम्रो तरिकाले काम गर्नुभएको छ। लकडाउनको बेलामा पनि यहाँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई ठाउँसम्म गाउँसम्म पुर्याउने पहल पनि गर्नुभयो यहाँहरू सबैजना मिलेर, होइन? उदयपुर जिल्लावासी भएको नाताले तपाईँ एउटा राम्रो एउटा यो अभियानमा लागेर काम गरिरहनु भएको व्यक्ति भएको नाताले हाम्रो उदयपुर गाउँपालिका, हाम्रो ताप्ली गाउँपालिका त भइ नै हाल्यो, अनि त्यो फेरिफेरिका अब जनताहरू भनौँ न कसरी बसोबास गरेका रहेछन्, कस्तो दयनीय अवस्था कस्तो रहेछ भन्ने अब यहाँहरूले बुझेको आधारमा चाहिँ यो सहरमा आएर बस्ने व्यक्तिहरू चाहिँ कस्तो कस्तो पाउनुभयो?
धन्यवाद। असाध्यै कोही अलिकति राम्रो 3 वर्गमा भेटियो, यो चाहिँ एकदम उत्कृष्ट पनि पाइयो होइन, मन पनि भएका धन पनि भएका पनि पाइयो भने कोही मध्यम वर्गीय पनि हुनुहुन्छ भने एकदमै श्रम, एकदमै यो बालुवासँग खेल्ने श्रम पनि, त्यो श्रमिक भनेर त बौद्धिक श्रमिक पनि हुन्छन् होइन, यो चाहिँ एकदमै हार्ड लेबर गरेर खानुपर्ने मान्छेहरूको सङ्ख्या धेरै पाइयो। अनि मलाई के कुरामा चाहिँ खुसी लाग्छ भने एकदमै हामीले भनेर हिँड्दाखेरि पालिकाले पनि सहयोग गरिरहेछ होइन। जस्तै अब अहिले कटारीले पनि अलिकति लोयल नै भएको छ। हामीले कस्तो भने हुनेसँग लिएर नहुनेलाई दिने कार्य पनि गऱ्यौँ कि त्यो गर्दाखेरि पनि एउटा अनुभव कस्तो रह्यो भनेदेखि ओहो मनकारी पनि यहीँ रहेछन्, दुःख पाउने पनि यही रहेछन्। हामीले खालि एउटा परिचालन मात्रै गर्न सक्यो भने पनि राम्रै हुने रहेछ। र असाध्यै ठुलो सङ्ख्यामा ऊ बालबालिका, महिला, आज तपाईँले फोटो खिच्नुभयो होला अथवा देख्नुभयो होला, ग्यास पनि हामीले सुत्केरीको घरमा पुर्याउँदैछौँ। त्यो ग्यास दिने एकजना दाता हो, त्यो अहिले नाम उहाँले चाहिँ नाम नभन्ने शर्तमा दिनुभएको छ। त्यही भएर ग्यास हामीले चारवटा ताप्लीको इनामेको दुईजना अपाङ्ग दगलेको र दुईजना चाहिँ यता यहाँ अहिले उसमा बस्नु भएको छ, थानकोट साइडमा बस्नु भएको छ, दुईजना सुत्केरी महिलाहरूको चुलो निभ्ने स्थितिमा चाहिँ उहाँले चारवटा ग्यास चाहिँ सौजन्य गर्नुभएको छ। भनेपछि मनकारी मान्छेहरू पनि हुनुहुन्छ र यसलाई हामीले बरु खोजेर परिचालन गर्ने कसरी, उहाँहरूसँग लिने कसरी र पुर्याउने कसरी भन्ने कुराको चाहिँ अप्ठ्यारो भएको छ। र अलिकति हामीलाई चाहिँ के खड्केको छ अहिले भने साधनको साह्रै समस्या, जस्तै ग्यास पाइहाल्यो भने पनि पुर्याउने ठाउँ छैन होइन, एउटा सूचनाको समस्या होइन, कुन ठाउँमा कस्तो अवस्था छ भनेर सिधै हामीलाई नै सूचना गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन होइन। अनि यता भौतारिनुहुन्छ उता भौतारिनुहुन्छ, अनि समस्याको समाधानै हुँदैन के। त्यो भइसकेपछि अहिले चाहिँ हामीले यो जो जसलाई थाहा पायौँ, हामीले अहिले पालिकाले एउटा राम्रो के गर्नुभएको छ भने 9 जनाको कमिटी बनाइदिनु भएको छ। 9 जनाको कमिटीमा 5वटा वडा, पालिकाका 5वटा वडाबाट 2-2 जना र एउटा वडामा 1 जना गरेर 9 जनाको कमिटी बनाइदिनु भएको छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधित्व छ, नेकपाबाट पनि प्रतिनिधित्व गरेको हुनाले चाहिँ अहिले हामीले एकदमै पारदर्शी ढङ्गले उहाँहरूले खातामा सिधै पैसा पठाइदिन सक्ने तरिकाले र देखिरहनु भएको छ। यो चामलको मूल्य 1500 चान्चुन छ, हेर्नुहोस् है, यो हामी एकदम फ्ल्यास गरिदिइरहेछौँ, यस्तो छ है, हामीले यसरी दिँदैछौँ है भनेर भनिदिएछौँ। त्यो भएर 1500 इन्टु 200 गरियो भने ठ्याक्क 3 लाख रुपियाँ हुन्छ। त्यो पैसा चाहिँ पालिकाले सिधै व्यक्तिको खातामा पठाउनु भएको छ भने अरूले पनि सहयोग गरिदिनु भएको छ, केही न केही। अब कसैले ग्यास गर्नुभएको छ, कोही कोही तयारीमा हुनुहुन्छ, यस्तो छ। र अब अलिकति तपाईँलाई पनि थाहा नभएको विषय हुनसक्छ। अहिले हामीले ताप्ली गाउँपालिकाले राइस ब्याङ्क बनाउने कि भनेर हामी प्लानिङ गर्दैछौँ। यो राइस ब्याङ्क के हो त भन्दा आज पो हामी थोरै ताप्लीले अहिले भर्खर भर्खरको चरणमा छ, 3 लाख दियो त, बाँड्यो त राहत। हामीले हिजो पो मनकारी मान्छेहरूले दिए त, अब त मनकारी मान्छेका पनि ढिकुटी रित्तिँदैछन् होइन। लकडाउन छ, पसल बन्द छ, आफ्नो फ्याक्ट्री बन्द छ, भोलि आएर इन्डियाले नाकाबन्दी साँच्चीकै गरिदियो र चामल आउन नसक्ने अवस्था भयो भने के खाना दिने होला भनेर हामीले चाहिँ एउटा चामल 100 बोरा हुन्छ कि 50 बोरा हुन्छ कि त्यो राख्यौँ भने भोकै हुने अवस्थाका मान्छेलाई चाहिँ दिने र अघि अलिकति दिनलाई त्यो राइस ब्याङ्क खडा गर्न खोजिरहेछौँ भने अब अलिकति हामी आइडेन्टिफाई फेरि अर्को अघिको तपाईँले सुरुमै कुरा उठाउनु भएको थियो, घर पठाउनेहरूले घर जान चाहनेलाई घर पठाउने, फेरि पनि हामी त्यो अब लाग्छौँ। किनभने घर पुग्यो भने कमसेकम खोरियामा खनेर जोतेर रोप्ने बेला छ, अहिले रोप्नुहुन्छ, धान रोप्ने बेला छ, रोप्नु होला, नभए अर्काको बट्या गर्नु होला, भातै खानाले चाहिँ नमर्नुहोस् भनेर अब हामी पैसा हुनेले पैसा तिरेर जानुहोस्, पैसा नहुनेले अस्ति नै पठाए जस्तै कोही पैसा मैले हालिदिएँ, कोही पैसा चाहिँ समन्वय गरेर अरूले हालिदिएछ, गाडीवालाले कतिलाई फ्री पनि लगिदिएछ, यसै गरेर हामी फेरि पठाइन नसक्यौँ र यहाँ अलिकति राइस ब्याङ्क राख्यौँ भने मलाई लाग्छ ताप्लीको जनताहरू चाहिँ अनि भोकले मर्नु पर्दैन भन्ने चाहिँ लागेको छ र त्यो अभियानमा छौँ अहिले चाहिँ।
अघि नै यहाँले भनिहाल्नुभयो कति सूचना नपाएर पनि पछि परिरहेको होला, अप्ठ्यारोमा परिरहेका होला भन्नुभयो यहाँले। अब त्यस्ता अब सूचनै नपाएर पछि परिरहेको व्यक्तिले पनि यो कार्यक्रम हेरिरहेको होला यति बेला दिदी, उहाँहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू आफ्नो वास्तविक समस्या ल्याउनुहोस्। समस्या भन्दैमा घरमा खाना छ 10 दिनलाई पुग्छ भने तपाईँहरूको समस्या मलाई 10 दिनमै पुग्छ, त्यसपछि के खाउँ भन्नुहोस् बरु। अब चाहिँ अलिकति सरकारले लकडाउनलाई खुकुलो पनि गर्दैछ, काम गर्न खोज्नुहोस् होइन, सानो तिनो ठुलो केही काम नभनिकन जस्तो काम पाइन्छ, मकै गोड्ने, धान रोप्ने होइन, डल्ला फोर्ने, आफ्नो क्षमता अनुसारको कामहरू गर्नुहोस् र इनोभेटिभ अलिकति तरकारीहरू बेचेर पनि मान्छेले कमाउनु भएको छ र यति गरेर पनि पहुँच पुग्दैन भने सिधै तपाईँहरूले हामीलाई कल गर्नुहोस्, प्रियजन राईलाई गर्दा पनि हुन्छ होइन, महिला गर्दा पनि हुन्छ, अथवा सिधै अब त स्थानीय सरकार छ, ताप्लीको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, आफ्नो वडाका वडा अध्यक्ष सदस्यलाई कल गर्नुभयो भने पनि हामीलाई अब सूचना आइपुग्छ। त्यसकारणले आफ्नो भोक दबाएर चुलो नबल्ने स्थितिमा चाहिँ ताप्ली गाउँपालिकाको जनताहरू चाहिँ रहनु हुँदैन।
पक्कै पनि दिदी, धेरै धेरै धन्यवाद। यो लकडाउन अनि यो कोरोनाको कहर सँगसँगै आफ्नो जनताहरूको, आफ्नो गाउँले दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित भएर हिँडिरहनु भएको छ। यहाँहरूको पाइलामा कहिले पनि ठेस नलागोस्। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद।
Subscribe now and press